Everyone, welcome back new video. So सबैजना आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशली छौँ। भन्दा चाहिँ म थोरै अलिक सन्चो छैन, एकदम टाउको दुखिरहेछ। आज पनि दिनभरि टाउको दुखेर एकछिन सुतेँ अनि नुहाइधुवाइ गरेँ अनि अहिले चाहिँ अलिक अघिभन्दा चाहिँ अलिक ठिक भइरहेछ। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ खानाहरू पकाएको अनि खानाहरू खाएको आउनेछ। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि दिउँसो चाहिँ अब भिडियो अलिक ल्याउनु सकिनँ, अलिक सन्चो नभएर, अनि बुढो पनि सन्चो हुनु भएको छैन हिजोदेखि। अहिले चाहिँ अलिक हिजो बेलुका अलिक ठिक भयो अनि फेरि त्यस्तै भइरहेछ भन्नुहुँदैछ। मेरो पनि एकदम टाउको दुखिरहेछ अनि दिउँसो एकछिन सुतेँ अनि त्यसपछि हातको नुहाएपछि अलिक दुख्नु छोडिरहेछ। अनि बेलुकाको भिडियो लिएर आइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आश राख्दछु। अनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। सो अनि म अब चाहिँ खानाहरू पकाएको छैन। सुरुमा चाहिँ अब हिजो सिमी साग खानु पऱ्यो भन्दै थिएँ, अनि फेरि पानी परेर जानै पाइएन, अनि अल्छी अल्छी लाग्यो, एकछिन त रहिरहेको थिएँ। अनि फेरि आज चाहिँ खानु पऱ्यो भनेर जाँदैछु। सो टिप्दै जाँदैछु अनि हजुरहरूलाई देखाउँदै जानेछु है त। यहाँ माथि धारामा थियो। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ हाम्रो गाउँतिर चाहिँ धुम्मेको धुम्मै छ है त। एकदमै अघि भर्खरसम्म पानी पनि पऱ्यो अनि अहिले चाहिँ रहिरहेछ अनि धुम्मिनु चाहिँ छोडेको छैन। अनि यस्तै छ दिनहरू भन्नुपर्छ। अनि यतातिर पानी नै पानी छ पुरै। अनि अब चाहिँ म खानाहरू फर्स्टमा चाहिँ सिमी साग टिप्नु जान्छु, त्यसपछि आएर खानाहरू पकाउँछु। अनि यहाँनिर छ झक र यहाँनिर कचिया छ, कचिया लानुपर्ने छ, समसम काटेर लिएर केलाउनु पर्ने छ है त हजुरहरू। ल है हजुर, म चाहिँ हिँडेँ है त। टक्कसँग ढोकाहरू लगाएँ कि लगाएन भन्दै हेर्दैछु बिर्सेर। अनि यहाँनिर आल्चा छ, त्यहाँनिर आल्चा टिप्दै खाँदै खाँदै हिँडिरहेको छु। यहाँ माथि पनि छ टन्नै, म हजुरहरूलाई देखाउँछु अनि ल्याउनु पर्ने छ घरमा। यहाँ घरको चाहिँ ठ्याक्क, त्यही भएर। यहाँनिर कचिया, स्ट्यान्ड अनि फुर्लुङ बोकेर हिँडिरहेको छ। छ घर चाहिँ।
पुरै पछाडि चाहिँ लेउै लेउ पलाइरहेको छ चिसोले, पानी परेको परे। अनि यो पुरानो घरमा पनि सबै झारै झार पलाइरहेको, यसपालि चाहिँ भयो भने टिन लगाउनु पर्यो भन्दैछौँ। त्यहाँनिर छ खोला। अनि हाम्रो मकैहरू यस्तो यस्तो भइसकेको छ, सुक्नु थालिसकिरहेको छ, तर हामीले चाहिँ खानु चाहिँ खाएको छैन। तिमीहरूको चाहिँ यहाँनिर कोदो सबै मैजाएर पारिसक्नु भइसक्यो, लगभग धेरै जसोको चाहिँ मैजाएर पारिसक्नु भइरहेछ। अलिक उता उतातिर चाहिँ पार्नु भएको छैन। अनि पुरै लडेछ मकैहरू त्यतातिर देख्न सक्नुहुनेछ। ठुलो टार छ कि योतिर चाहिँ परसम्म छ। अनि म चाहिँ यहाँ तिमीहरूकहाँ पस्दै पस्दै हिँडिरहेको छु। यहाँनिर बेचु रोप्नु भएको रहेछ दिप्पाले। यहाँ तिमीहरूको चाहिँ कत्रो सुँगुर छ, हेर्नुहोस् न, कति ठुलो छ। सुतिरहेको मस्त। अनि यहाँनिर सानो पनि छ। कोदो खुल्सिन्छ भनेर होला। म चाहिँ यहाँनिर आइ पनि सकिरहेको छु है त। अलिअलि सिला गर्दै टिप्नुपर्ने हुन्छ। यतातिर छ नि तलतिर, हिजो हुती देखाएकोतिर पनि टिप्नुपर्ने छ। यसलाई चाहिँ सिममा पाउने भएकोले सिम साग भनेको होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। एकदम मिठो हुन्छ है त। ल है हजुरहरू, म चाहिँ यहाँनिर टिप्नुपर्ने सुरु गरिसकिरहेको छु है त। कतिले काट्दैछु, सम काट्ने खालको चाहिँ रहेछ खासै। त्यो पनि सिलासाङ्लो बनाएर एक छाक बनाउनु पर्ने हुन्छ। फेरि यो सिमे साग चाहिँ यति देखिन्छ तर लास्टमा यतिकै हुन्छ है।
बखडा थियो यहाँनिर, अलिअलि रहेछ बखडा चाहिँ छनु चाहिँ, तर यहाँ चाहिँ मजाले देखिएको छैन। अनि एकदमै घारी रहेछ कि यताउति। बुट लगाएर आएको भए त केही हुँदैन थियो, चप्ली लगाएर आएको छ अनि बाटो छ कि जस्तो डर लाग्यो, त्यही भएर म चाहिँ गइनँ। अनि सिमी साग चाहिँ यहाँनिर यति टिपिरहेको छ। अनि अब तलतिर फेरि टिप्नु जानुपर्ने छ। लगभग 5:30 जति भइसकिरहेको छ। सो म चाहिँ अब हजुरहरूलाई तलतिर पुगेपछि नै देखाउने छु त छ कि छैन उँधो चाहिँ। ल है हजुर, यहाँनिर चाहिँ अघि नै साइला भाइ र साइली देउरानीले चुल्हा बनाउनु हुँदै थियो, सुधारेको खतरा बनाउनु भएछ है त। यहाँनिर देख्न सक्नुहुनेछ इँटाको बनाउनु भएको हो नि त, त्यही भएर चाहिँ दामी हुन्छ नि त, सबै चुच्चोहरू मिल्छ। अनि यतापट्टि पनि यो चुल्हा पनि गाड्नु भएछ। अनि टक्कसँगले यस्तो पार्नु भएछ है त, खतरा बनाउनु भएछ। यहाँनिर पुरै बनाउनु भएको छ किचन चाहिँ, अनि मजाले बनाउनु भएछ है त यहाँनिर। अनि यतातिर ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ, देख्न सक्नुहुनेछ टक्कसँगले फुलहरू वरिपरि रोप्नु भइरहेछ त्यतातिर। अनि म चाहिँ फेरि जाँदैछु है त सिमी साग यहाँ तलतिर छ कि भनेर हेर्नुको लागि। यतातिर छ काँक्राको बोट टक्कसँगले। अनि मकैहरू पनि लगभग अब चाहिँ पाकिसक्नु लागिसकिरहेछ, भन्दा नि ठिक ठिकै भर्खर आधी जति भइसकिरहेछ है हजुर। ल है हजुर, यहाँनिर चाहिँ तल बुनुहरूले रोप्दै हुनुहुन्थ्यो। अनि हाम्रो भाइ पनि सघाउनु आउनुभएछ त्यहाँनिर भाइ। अनि यतातिर बुनुले भाइ र बुनुले खन्दिरहेछ। अनि रोप्ने चाहिँ एकजना, दुईजना, तिनजना हुनुहुँदो रहेछ। अनि यहाँको कान्छी बुनु, माथि सुजे बुनु, अनि त्यसपछि यहाँ फुपै हुनुहुन्छ। मजाले देखिएको चाहिँ छैन, त्यही पनि थोरै देखाएको हजुरहरूलाई। यहाँ यो पल्लो छेउदेखि रोपेर एक धेर रोप्नु भएछ। अनि यहाँ पनि रोप्नु भएको जस्तो छ। अनि त्यसपछि ऊ परदेखि त्यहाँ ल्याइ पुऱ्याइसक्नु भइसकेको छ है त। म चाहिँ यहाँनिर खाना पकाउनुको लागि दाउरा चिर्नु लागिरहेको छु है त। दाउरा त चिरिँदै चिर्नु सकिँदैन क्या। ल है त, मैले चाहिँ बल्ल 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 चिरिसकेँ। अनि अब यो भित्र लानुपर्ने हुन्छ, लगेर खानाहरू पकाउनु पर्ने छ।
यहाँनिर खाना पनि पकाउनु लागिरहेको छ है त। आगो फुक्नु पऱ्यो भन्दैछु, आगो पनि फुकेको छैन अहिले चाहिँ। मैले सिमी साग चाहिँ यहीँ खनाएर गइरहेको थिएँ, अनि सिला गर्दा गर्दा एक छाक चाहिँ बनाएँ त बल्ल बल्ल। मैले चाहिँ यहाँनिर चामल चोलाउनु लागिरहेको छु है त। चामल चाहिँ लोकल चामल, पहाडे चामल, अनि त्यसपछि सिमी साग, अनि त्यसपछि अचार भेन्टाको खतरा खाइन्छ है त आज चाहिँ। मैले चाहिँ खाना पनि पकाइसकेर छु। अनि अब चाहिँ सिमी साग केलाउनु पर्ने छ है त। टक्कसँगले सिमी साग केलाएर झमझम पखालेर पकाउनु पर्ने हुन्छ। यहाँनिर अलिकति निगुरो पनि भेटिरहेको थिएँ, अनि भोलिलाई आलुको चाना मिसाउनु हुन्छ भनेर अलिअलि खोजखाज गर्दा यति नै भेट्यो भने त मिसाउनु पुग्छ नि त आलुको चानामा, त्यही भएर लिएको। मान्छे हुनु पनि गाह्रै छ। तरकारी खाना पकायो, तरकारी के पकाऊँ भन्ने हुन्छ खालि। अब अलिअलि त हुनु त हुन्छ, तर एकैदम त्यही मात्रै खाँदा वाक्क हुन्छ नि त। त्यही भएर सिमी साग चाहिँ मैले मजाले नै एक एकवटा हातले केलाएर समसम काट्ने खालकै रहेछ, त्यही भएर त्यो पनि अलिअलि काहीँ काहीँ झुक्किएर आएको हुन्छ, त्यो पनि केलाउँ भनेर केलाउँदैछु है त। भक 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 गर्दै खाना पनि सकिरहेको छ है त हाम्रो चाहिँ। अनि सिमी साग चाहिँ यति केलाइसकिरहेको छु मैले, मजाले केलाइरहेको छु। अनि बाँकी चाहिँ अब यति छ है त।
झन् पखाल्नु पऱ्यो भन्दैछु। एक बाल्टी पानी थपिरहेको छु। यसलाई दुई तिनचोटि पखाल्यो भने चाहिँ सफा हुन्छ। पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेरौँ हेरौँ लाग्छ रानी पोखरी, थापा मेरो हजुर त्यो मनभित्रको। मजाले पखाली पनि रहेको छु त। अनि यहाँनिर कराई पनि धोइसकिरहेको छु। दुध र भात खानु मन लागिरहेको थियो, अनि यहाँनिर दुध ल्याइरहेको छु है त तल चमारकोदेखि। टक्कसँगले आज लोकल चामलकोसँग दुध र भात खानु मन लागिरह्यो। अनि त्यसपछि सिमेसाग। ल है, मैले चाहिँ यहाँनिर कराई पनि बसाइसकिरहेको छु। अनि आज भुटुन चाहिँ सुँगुरको बोसो खतरा हुन्छ नि त यो सागमा त, बोसोहरू सागमा मुन्टामा लपक्क बनाएर खाने हो चाहिने केटीलाई।
थुप्रै छ
ल है त, यस्तो भइरहेछ, पानी गजल निस्किरहेछ है त। पुरै यसमा जब पानी निस्किन्छ नि त। अनि नुन लगाउनु पर्नेछ, अनि थोरै अजिना र नुन मात्र लगाउँछु म चाहिँ। यो अजिना चाहिँ नखानु पऱ्यो भन्छु, फेरि छोड्नै सक्दिनँ मैले चाहिँ, एकदम मिठो हुन्छ फेरि सागमा झन्, सागमा र मासुमा चाहिँ एकदम मिठो हुन्छ है अजिना।
म चाहिँ यहाँनिर भेन्टा टिप्नु आइरहेको छु है त, टक्कसँगले अचार बनाउनुको लागि। यहाँ माथि माथि रहेछ, अलिक पाके जस्तो चाहिँ। क्या परदेशी खासै मलाई चाहिँ पाएको रहेन, त्यही पनि पकाउनु पर्यो। सट्टै यस्तो दामी हुन्छ नि अचार। ल भुइँमा खस्यो त। पाकेको त्यस्तोमा रातो रातो हुन्छ, तर अहिले अलिक पाक्ने बेला भएको छैन नि त, त्यही भएर होला। यति भए पुग्छ।
मलाई बोक्ने लैजाऊ।
ल है हजुर, यहाँनिर आपा अनि साइली छोरी खाना खाँदैछ। साग, सिमे साग मजाले खाँदैछ छोरीले। अनि आमा यतापट्टि छ।
म त झन् केही मन नपर्ने मान्छे केही पनि छैन। अझै सिस्नो र भात दियो भने झन् मन पराउँछ।
अलिक राख नि।
अलिक उँभो राख। कुनै चिजमा फुल्छ र भक्का भक्का।
दुधु खान्छु।
डर भने छैन।
माम नखाने। ल हामी चाहिँ खाना खाएर पनि कोठामा आइसकिरहेको छौँ। अनि सबैजना खानाहरू खाएको चाहिँ देखाउनु पाइनँ। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अलिक राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.